My god, what a scene! Wow, just wow! आज यो ठाउँमा आएर चाहिँ होइन, दिल प्रसन्न भएको छ। किन हो किन खै, टिका देख्नुभएको होला।
तामिल स्टाइल।
खरानीको टिका देख्नुभएको होला। यहाँ चाहिँ यस्तै प्रचलन छ। हेलो, नमस्ते everyone, welcome back to my YouTube channel Khadi Rider Vlog। आजको हाम्रो चाहिँ भ्लग भनेको हामी चाहिँ मलेसिया पेनाङदेखि केएलतिर जाँदैछौँ साथीहरू होइन। यो गाडी लगेर जाँदैछ, हाम्रो भाइले ड्राइभ गर्छ होइन भाइ? ओके छ नि? सो गाइज, हामी चाहिँ अब मलेसिया पेनाङदेखि केएलसम्मको यात्रा हाम्रो सुरु भइसकेको छ। अहिले चाहिँ हामी भर्खर होस्टेलबाट निस्किँदैछौँ, गाडी लगेर जाँदैछौँ। हामी चाहिँ अब चार पाँचजना केटाहरू मिलेर चाहिँ टक्क जाँदैछौँ। अहिले बिहान बिहानको समय थियो, अलि बिहानै छ कि 4 बजे, 4 पनि बजेको छैन, हेर्न सक्नुहुन्छ 3:55 भएको छ। सो हामी चाहिँ छिटै हिँडेपछि बाटो पनि अलिक खाली हुन्छ अनि छिटै पुग्ने हिसाबले चाहिँ हामी अब त्यहाँ गएर धेरै ठाउँ घुम्नु पनि छ। के भाइ, कुकुरसँग पुरै खेलिरहेछ कि? सो गाइज, बिहानको अवस्था छ, त्यस्तो अँध्यारो अँध्यारो छ होइन। सो हामी चाहिँ अब बाटोमा रोक्दै रोक्दै हल्का रेस्ट गर्दै गर्दै जानुपर्ने हुन्छ अनि बाटो पनि खाली हुन्छ कि बिहान बिहान, त्यही भएर चाहिँ हामी छिटै हिँड्ने हिसाबले जाँदैछौँ। सो let's go भाइ।
हजुर।
जाउँ होइन?
अँ, जाउँ दाइ।
राइड ट्राभल सुरु गरौँ। राइड भन्नाले अब अरू बेला बाइक लगेर गइन्थ्यो कि अरे, आज चाहिँ गाडी लगेर जाँदैछौँ साथीहरू होइन। सो बाटोमा के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँले थाहा पाउनुहुन्छ। हामी चाहिँ यहाँबाट पहिला केएल जान्छौँ, कुआलालम्पुर जान्छौँ, त्यहाँबाट फेरि रेस्ट गरेर त्यही त हो नि अब यताउता। So stay tuned guys, let's go। ल हाम्रो भाइले ड्राइभ गर्दैछ होइन। ओ गाह्रो छ, गाह्रो छ साथीहरू, यस्तै छ मलेसियामा है। सो हाम्रो चाहिँ ट्राभल लाइट पर्दैन।
यो लाइट छ त।
ओ लाइट, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, हल्का बालिदिनु त एकछिन।
निस्किने। दाइ, त्यतैबाट हिँड्नु निस्किने।
हजुर।
यो कहाँ है?
अँ त्यहाँबाट नि निस्किन्छ, सिधै सिधै गएर लेफ्ट हान्नु न, अलि अगाडि गएर।
ए हुन्छ। अनि भिडियो बनाएर हान्नु हान्नु नि।
हो, यहाँबाट लेफ्ट हान्नु।
लेफ्ट।
अँ सो हाम्रो यात्रा सुरु भइसकेको साथीहरू होइन, मलेसिया पेनाङ टु केएल। सुरुमा चाहिँ हामी केएल जान्छौँ। केएल गएर चाहिँ अब केएलसम्मको यात्रा चाहिँ कस्तो हुन्छ सुरुमा त्यही हेरौँ होला साथीहरू होइन। हामी चाहिँ हिँडिसकेको छौँ अहिले मलेसिया पेनाङदेखि। अब लामो यात्रा छ भनौँ, लगभग कति समय लाग्छ होला भाइ?
छिटो गयो भने 4 घन्टा, ढिलो गयो भने 6 घन्टा।
आमामा, छिटो गयो भने 4 घन्टा, ढिलो गयो भने 6 घन्टा भन्दैछ हाम्रो ड्राइभ गर्ने भाइले होइन। सो यस्तै त छ नि, अरू बेला अब बाइकमा गइन्थ्यो कि आज चाहिँ फेरि गाडीमा जाउँ भनेर भाइले रिक्वेस्ट गरेपछि हामी चाहिँ गाडीमा जाँदैछौँ साथीहरू होइन।
हाइवेमा छिर्नलाई त यतैबाटै सजिलो।
उताबाट नजाउँ भाइ, त्यो गल्ली बाटो हो कि, डाइरेक्ट हाइवेमा छिर्न यतै जानुपर्छ। त्यो गल्ली बाटो हो कि होइन, त्यो सुङ्गाई बगाप जाबी भएर जान्छ यताबाट।
अँ, हाइवे छिर्न त यतै सजिलो हुन्छ।
डाइरेक्ट हाइवेमा छिर्ने यतै जाने।
डाइरेक्ट हाल्नु
अँ हाइवेमा छिरे सजिलो हुन्छ कि।
अँ, यता सजिलो हुन्छ।
यताको।
म सिकिहाल्छु नि, म सिकिहाल्छु नि। हामी चाहिँ अहिले हाइवेमा छिरिसकेको छौँ। हाइवेको भ्यू पनि हेर्न सक्नुहुन्छ।
अँ, टोल छ।
अँ टोल छ। यहाँबाट के गर्नु पर्दैन भाइ होइन, सिधै राइटको राइट चेपेर राइटको राइट हान्ने सिधै कुआलालम्पुर पुग्छ। सो गाइज, हामीले चाहिँ गाडी अब पार्क सार्क गरेर एकछिन चिया नास्ता गर्छ होला भाइ होइन।
अँ दाइ।
सो हामी चाहिँ यहाँ कुन ठाउँ हो, यहाँ आइसकेको छ होइन। यो चाहिँ पार्किङ एरिया हो, पुरै पार्किङ सार्किङ गरेर रेस्ट एरिया भनौँ। अनि त्यहाँ खाजासाजा खाने ठाउँहरू पनि छ। सो हामी चाहिँ अब बिहान बिहानै हिँडेको छ नि त, हल्का कफी सफी चिया सिया यसो खाएर चाहिँ अनि फेरि हामी कन्टिन्यू गर्नुपर्छ। गाडी पनि फेरि ननस्टप राइड गर्न अलिक गाह्रो नै छ। यहाँको बाटोमा ननस्टप राइड गर्दा निद्रा सिद्रा लाग्छ कि, एकदम स्ट्रेट बाटो हुन्छ। सो गाह्रो हुन्छ होइन भाइ, ननस्टप राइड गर्न गाह्रो हुन्छ नि होइन।
नाइटको डेमा गयो पो भन्नु, नाइटमा त बिस्तारै।
अँ फेरि बाटो पनि फेरि एकदम ऊ छ कि, चलाउँदा चलाउँदा निद्रा लाग्छ होइन।
अँ,
बाइकमा त चलाउँदा चलाउँदा निद्रा लाग्छ।
सिधा हुन्छ बाटो।
सो हामी चाहिँ यहाँ टोइलेट बाथरुम यताउता अनि चिया पानी यताउता गर्छौँ होइन। यो चाहिँ पुरै रेस्ट एरिया छ यहाँ।
यता लाउनु।
हुन्छ, टोइलेट जाने? मलाई लागेन, गएर आउनु ल कि जानुपर्छ?
टोइलेट बाथरुम यताउता सब गर्ने। यहाँ चाहिँ मलेसियामा यो चाहिँ एकदम मनपर्छ कि मलाई, जहाँ पनि रेस्ट एरियाहरू हुन्छ होइन, 10-10 किलोमिटरको डिफ्रेन्टमा, अनि टक्क थाकेको बेला टक्क रेस्ट गरेर अनि सबै ठाउँमा चाहिँ यो चिया पानी खाने, यता खानासाना खाने सबै चिज हुन्छ क्या।
ए आराम
एकदमै दामी छ यहाँको यो सिस्टम चाहिँ, टक्क रेस्ट एरियाहरू होइन, बब्बाल बनाउँछ। सो हामी चाहिँ अब यहाँ रेस्ट गर्छौँ, चिया नास्ता गर्छौँ, अनि त्यसपछि फेरि हाम्रो कन्टिन्यू ट्राभल हुन्छ साथीहरू है। ल हाम्रो अब फेरि कन्टिन्यू हुन्छ भाइ होइन?
अँ दाइ, अब थाहा छैन स्टप कहाँ
ल अझै अब फेरि स्टप गर्नुपर्छ थाकेपछि, आराम आरामसँग जाने है भाइ। ल साथीहरू हाम्रो फेरि अब सुरु हुन लागिसक्यो। अब गाडीभित्रबाट चाहिँ के देखाउनु तपाईँहरूलाई सिन, अब बाइक भएर गोप्रो जोडेर देखाउँथेँ, अब यहाँ चाहिँ अब अलि मिल्दैन। हाम्रो चाहिँ अब ठाउँ ठाउँमा कहाँ कहाँ के के हुन्छ त्यो मात्रै देखाउँछु साथीहरूलाई। So let's go. ओहो धेरै पो हिँड्यो, कति बज्यो? 6:30 भइसकेको छ, अझै उज्यालो भएको छैन साथीहरू है। हामी चाहिँ चिल पारामा बसिरहेको छौँ, भाइले ड्राइभ गरिरहेछ। अनि अब चाहिँ एकछिन हामी फेरि रेस्ट गर्नुपर्छ, हल्का रेस्ट गर्छौँ हामी एकछिन। के निद्रा लाग्यो? फेरि हामी अर्को रेस्ट गर्ने ठाउँमा आइसकेको छौँ। चराचुरुङ्गीहरू उड्दैछ, भर्खर बिहान हुँदैछ। हामी चाहिँ यहाँ कहाँ आइपुग्यो थाहा छैन, ठाउँको नाम चाहिँ थाहा छैन, तर रेस्ट गर्ने ठाउँ हो। म तन्दास जान्छु ल।
म पनि जाने हो।
ए तपाईँ पनि जाने? ल हाम्रो केटाहरू उत्रिँदैछ, हामी चाहिँ टोइलेट लगाएर चाहिँ अलिक छिटो उत्रेको। तन्दास कता छ यसो हेर्नु त,
यहाँनिर।
कता? त्यो त म्याप हेर्नु पऱ्यो। यहाँ चाहिँ धेरै मान्छेहरू रेस्ट गरेर खानासाना खाने, नास्ता सास्ता खाने सबै छ। हाम्रो केटाहरू कहाँ है? आउँदैछ आउँदैछ, हेर्नु कता छ। हामी चाहिँ टोइलेट सोइलेट गर्छौँ, फ्रेस हुन्छ, अनि हल्का नास्ता खान्छौँ यहाँ, अनि त्यसपछि फेरि हाम्रो राइड कन्टिन्यू हुन्छ। सो गाइज हामीले चाहिँ अब फ्रेस फ्रेस पनि भयो होइन, हल्का नास्ता पानी पनि गरेर फेरि यहाँको पार्किङ एरिया हेर्न सक्नुहुन्छ साथीहरू, एकदम भयङ्कर छ, दामी छ है। त्यहाँ चाहिँ पुरै खाना खाने ठाउँ छ, उता टोइलेटहरू छ, टोइलेट बाथरुम नुहाउने सुहाउने सबै छ। यता चाहिँ खानासाना खाने पिउनेहरू सबै छ होइन। यता चाहिँ गाडीहरू पार्किङ गर्ने, हामीले पनि गाडी त्यहाँ पार्किङ गरिरहेको छौँ। सो हामी एकछिन यहाँ यसो बिहान पखेको होइन, भर्खर उज्यालो भएको छ। कति बज्यो अहिले? 7:30 भयो, बल्ल बल्ल उज्यालो भएको छ साथीहरू होइन। अब हामीले नास्ता पानी पनि सबै गरिसक्यो। अब यहाँबाट हिँड्छ होला भाइ होइन?
अब हिँडिन्छ 5-10 मिनट।
अब यहाँबाट हामी डाइरेक्ट कहाँ जान्छ?
बाटो के
Batu Cave. So alright guys, हामी चाहिँ अब यहाँबाट होइन पेनाङबाट हिँड्दाखेरि अब दुईचोटि त्यो रेस्ट गरिसक्यो, अब रेस्ट इनफ भइसक्यो। अब यहाँबाट डाइरेक्ट हामी बातु केभ गएर मात्रै रोक्छौँ होला, हाम्रो भाइले त्यही भन्दै हुनुहुन्छ होइन। सो जान्छ होला अब यहाँबाट। गाइज, हाम्रो फेरि यात्रा कन्टिन्यू भइसकेको छ। यो बाटो चाहिँ हामी कहाँ आइपुग्यो थाहा छैन, बाटोको ठाउँको नामै थाहा हुन्न होइन।
त्यो मटन खाएको जग्गाको नाम चक्की त चक्की।
पार्किङ स्टेसन कहाँ हुन्छ कहाँ हुन्छ त्यो त थाहा भएन। तर हाम्रो चाहिँ रेस्ट पछि चाहिँ हाम्रो फेरि राइड सुरु भइसकेको छ, राइड भनेर ट्राभल सुरु भइसकेको छ। अब चाहिँ हामी यहाँबाट सिधै बातु केभ गएर मात्र रोक्छौँ। यहाँबाट अब धेरै टाढा पनि छैन, बातु केभ जान त्यही एक घन्टा समथिङ लाग्छ होला, धेरै टाढा छैन। बातु केभ जान्छौँ अनि त्यहाँ घुम्छौँ, यताउता गर्छौँ। सो गाइस फाइनली हामी चाहिँ बातु केभ आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी घुम्छौँ। हाम्रो भाइ चाहिँ बातु केभ चढ्दैन भन्नुहुन्छ होइन। भाइ किन नजाने माथि?
म आँट गर्दैन दाइ, त्यत्रो।
ए म त धेरैचोटि चढिसकेँ होला।
म अहिले प्याक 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 म है 8-9 चोटि भइसक्यो।
ठिक छ ठिक छ ल भाइ, यतै आराम गर्दै गर्नु, हामी यसो घुमेर आउँछ नि त ल।
अब तपाईँहरू
ल हामी चाहिँ अब यहाँ सर घुम्छौँ, तपाईँहरूलाई म सिनहरू देखाइदिन्छु, यहाँको मेन मेन सिनहरू बातु केभमा चाहिँ स्पेसली के छ त होइन, त्योहरू देखाइदिन्छु। फर्स्ट अफ अल चाहिँ हामी टोइलेट जानुपर्छ, पिसाब सिसाब लागेर। जाउँ, त्यहाँ रहेछ टोइलेट। उ त्यो हाम्रो राइडरजीले नि पुरा सुट गरिराख्नु भएको छ आज। के हो के हो पारा।
ल ठिक छ ठिक छ। सो गाइज फाइनली हामी चाहिँ 4 घन्टा भनौँ होइन, 4 घन्टामा चाहिँ पेनाङबाट बातु केभ आइसक्यो भने धेरै फास्ट, धेरै फास्ट आएको।
4 घन्टा
मामाहरू पनि घुमिरहेको छ। हँ?
4 घन्टा जति लाग्यो नि, 5 बजीतिर हिँडेको थियो नि हामी त।
5 कि 4?
4:30, ए 4 बजे नि हिँडेको थियो है, 4:15, 4:15तिर।
कति घन्टा हामी रेस्ट गऱ्यो अघि नै? 1 घन्टा गऱ्यो दुईजना।
1 घन्टा रेस्ट भयो होला, 1 घन्टा समथिङ हाम्रो रेस्ट भयो।
आधी घन्टा एक जग्गा, आधी एक घन्टा जति रेस्ट भयो, 4 घन्टा जतिमा पुग्यो नि।
अनि त्यही 4 घन्टा, 4 घन्टामा आइपुग्यो भनौँ। धेरै फास्ट हो यार। सो ग्याङ हामी चाहिँ अब बातु केभ भिजिट गर्दैछौँ साथीहरू होइन।
भगवान्लाई यसो दर्शन गर्छु।
सबैभन्दा पहिला यहाँ मयूर सयूर होइन, हामी चाहिँ पहिला मेन मन्दिर जानुपर्छ अरे होइन भाइ? पहिला भाइले गाइड गर्दै हुनुहुन्छ। अब भाइको इसारामा हिँड्नुपर्छ, के गर्ने।
लेतादेखि बारम्बार
मलाई यहाँको बारेमा खासै थाहा छैन। अब भाइ चाहिँ यहाँ चाहिँ फुल एक्सपिरियन्सवाला मान्छे हो नि त। सो बिहान बिहानै भिजिट गर्न धेरै मान्छेहरू आएको छ, हेर्न सक्नुहुन्छ। कुहिरे खाइरे खाइरे गोरे काले सबै आएको छ घुम्न। बिहान बिहान मान्छे त टन्नै आएको छ त भाइ।
अनि मन्दिर बिहानै त आउँछ।
ए बिहानै आउँछ है। म त यार थेत्तेरी के भएको, म पनि यार विदेश बसी बसी सब बिर्सिसकेँ कि।
फेरि
मन्दिर पो हो त, बिहान बिहानै पो हो त मान्छे है।
मस्जिद जाने मान्छे थोरै मन्दिर गएन।
ए
मस्जिद अब 5 चोटि हुन्छ दिनमा, मन्दिर त एकचोटि हो बिहान।
सो साथीहरू हेर्न सक्नुहुन्छ, आमामा यहाँको view, oh my god, what a scene, wow, just wow. यो लाजवाब दृश्य हेरेर चाहिँ जसको पनि मन के हुन्छ, हल्का हुन्छ भन होइन। यो भगवान्को नाम के हो रे भाइ? यो भगवान्को नाम शिवजी होइन नि, शिवजीको पुत्र
शिवजी
मुर्गन हो,
मुर्गन, मुर्गन
होइन पो।
होइन नि, मुर्गन, शिवजीको पुत्र मुर्गन भगवान्जीको ठुलो यहाँ मूर्ति रहेछ विशेष गरी।
मुर्गन हो।
अनि यहाँबाट चाहिँ गएर त्यहाँभित्र धेरै भगवान्हरूको मूर्ति पनि छ, त्यहाँ पनि भिजिट गर्छ। सो सबभन्दा पहिले म तपाईँहरूलाई देखाउन चाहन्छु यो दृश्य, यहाँ पर्यटकहरूको दृश्य हेर्न सक्नुहुन्छ। आमा बिहान बिहानको दृश्य एकदमै भिड छ पर्यटकहरू। हाम्रो राइडर पनि पुरै पर्यटक भएर यहाँ फोटो खिच्दै हुनुहुन्छ। कस्तो फिल भइरहेछ बिहान बिहानको समयमा होइन, एकदमै दामी छ।
दामी दामी।
त्यहाँ मान्छेहरू एकदमै माथि चढिरहेछ। हामी पनि अब यहाँ एकछिन सर हेर्छौँ तलतिर, अनि माथि चढ्ने कोसिस गर्छौँ। सो हामी चाहिँ यहाँबाट चाहिँ अब इन्ट्री हुँदैछौँ माथि गुफामा। गुफामा छिर्नुपर्छ। ऊ मूर्ति भयङ्कर, मुर्गन भगवान्को मूर्ति चाहिँ भयङ्कर छ। टुरिस्टहरू पनि कहाँ यताबाट पो रहेछ जाने, टुरिस्टहरू पनि एकदमै घुम्न आइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। ओहो ओएमजी भयङ्कर छ त।
ओ छिर्नु अगाडि यसो दर्शन गरेर त्यो गरेर छिर्नु।
ए बिर्सेको यार, भाइले सम्झाइदिनु पर्छ नि, म त क्यामेरा पक्रेर।
दिन्न भन्छ त नि हाफ प्यान्ट।
हँ
केटीहरूको छैन, हामीलाई
केटीहरूलाई हो नि, हामीलाई त के हुन्न।
केटीलाई हाफ प्यान्ट छैन।
सो यहाँ चाहिँ केटीहरूलाई हाफमा चाहिँ अलाउ गरिरहेको छैन, मैले नै हाफ लगाएको थिएँ, धन्न केटाहरूलाई चाहिँ केही समस्या रहन्छ। ओहो ठाडै छ भर्याङ त, चढ्न सकेला त भाइ आज?
मरिन्छ अब।
ओएमजी ठाडै छ। यहाँको माहौल हेर्न सक्नु तलतिर, तलदेखि माथिसम्म।
चढ्यो भने त नि कहाँ छ।
सो गाइज हामी चाहिँ माथि चढिसकेका छौँ। माथिको सिन हेर्न सक्नुहुन्छ, भयङ्कर छ, गुफा छ, पुरै गुफा छ है। हामी चाहिँ भर्याङ चढिसकेछौँ। अब यहाँभित्रको गुफा हेर्न सक्नुहुन्छ, आमा बब्बाल छ। मान्छे नै एकदमै धेरै आएको छ घुम्न पनि। आज चाहिँ 1 डिसेम्बर 31 तारिक भएर पनि होला। ओएमजी गुफा हेर्नु सक्नु, गुफा त भयङ्कर छ त। यहाँबाट चाहिँ अझै भित्र जानुपर्छ कि हामी। खै हाम्रो केटाहरू आयो, हेर्न सक्नुहुन्छ, हेर न गुफा अझै भित्र छ क्या। त्यसै यो ठाउँ फेमस भएको होइन, यो ठाउँमा पनि केही खासियत छ होइन। भित्ता भित्तामा भगवान्हरूको मूर्तिहरू पनि छ, तपाईँहरूलाई देखाइदिन्छु म क्लियरली त्यहाँ गएर। सो मान्छेहरू पनि टुरिस्टहरू पनि एकदमै धेरै छ कि यो एरियामा। ठाउँ पनि राम्रो छ होइन। यो चाहिँ खासमा भगवान्को वासस्थान भनेर चाहिँ प्रसिद्ध छ क्या। त्यहाँ हेर्नु, त्यहाँ मूर्तिहरू छ होइन, सबै भगवान्को मूर्ति छ कि यहाँ गुफाभित्र। भ्यू हेर्नु, भ्यू गुफाभित्र।
दामी छ, एकदमै दामी भ्यू छ है। फोटो हान्नुपर्छ यहाँ दुई चारवटा। सो गाइज, यहाँको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। गुफामा पुरै प्वाल पनि छ यहाँ, पुरै माथि बब्बाल ठाउँ चाहिँ एकदमै दामी छ कि। यो चाहिँ पुरानो भगवान्को वासस्थान भनेर चिनिन्छ होइन खासमा। यहाँ मठ मन्दिरहरू, गुफाभित्र पुरै मठ मन्दिरहरू हेर्न सक्नुहुन्छ, दामी दामी होइन। सो पुरै भित्ताहरूमा पनि तपाईँहरूले भगवान्को मूर्तिहरू नै देख्नुहुन्छ। त्यहाँ गुफा आमामा चमेरा पनि उडिरहेको छ यहाँ गुफाभित्र। पानी तप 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 चुहिरहेको छ। प्वालबाटै चुहिरहेको रहेछ त पानी त। अँ, पहाडबाट होइन, ऊ त्यो त्यहाँ सबभन्दा ठुलो भङ चाहिँ त्यहाँनिर छ होइन। त्यहाँबाट चाहिँ यहाँ, त्यही भएर त्यहाँबाट चाहिँ त्यहाँ मुनि चाहिँ मेन भगवान्को ठाउँ भनेर होइन चिनिन्छ होइन। हेर्न सक्नुहुन्छ, पूजा गरिरहेको छ सबैजनाले होइन, भगवान्लाई पूजा गरिरहेको छ। सो कोही चाहिँ पूजा गरेर फर्किसकेको छ, हामी चाहिँ घुम्दैछौँ। टुरिस्टहरू पनि धेरै आएको छ। पूजा क्रम जारी नै छ। परेवा त्यहाँ पुरै आनन्दले बसिरहेको छ त। सो ठाउँ हेर्न सक्छौँ, एकदमै बब्बाल छ है। म चाहिँ आज यो ठाउँमा आएर चाहिँ होइन दिल प्रसन्न भएको छ, किन हो किन खै। सो साथीहरू, टपमा चाहिँ यस्तो छ दृश्य। थकाइ पो लाग्यो चढ्दा चढ्दा, धेरै थकाइ लाग्यो। सो माथिको दृश्य हेर्नु सक्नु साथीहरू, एकदमै दामी छ है। त्यो सानो सानो बाँदरको बच्चा झुन्डिरहेको छ त्यहाँ। सो हेर्नु सक्नुहुन्छ है माथि बङ, यो बङ यहाँबाट चाहिँ शिवजी, भगवान् शिवजी चाहिँ आएर है यहाँ बसेको भन्ने चाहिँ प्रचलन छ हाम्रो चाहिँ। अब मैले सुनेको कथा अनुसार, खासमा के हो त्यो चाहिँ मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, मैले जे सुने त्यही भन्ने त हो नि। सो यहाँ पर्यटकहरू पनि धेरै आएको छ। ओहो, भगवान्को दर्शन भएर होला किन होला, हँ? भगवान्को दर्शन भएर कि आज मनै पुरै प्रसन्न भएको छ कि हल्का भएको छ।
हलुका।
सो अब चाहिँ म यहाँ दर्शन सर्जन गर्छु अनि जानुपर्छ यहाँ घुमेर। दर्शन गर्ने होइन भाइ?
दर्शन गरेर टिका टक्क लगाएर
दर्शन गरौँ नि त। के छ सिस्टम यहाँको?
सिस्टममा भित्र गएर दर्शन गर्ने।
यहाँको सेक्युरिटी दाइ पनि नेपाली पो हो? नेपाली हुनुहुन्छ? कहाँ हो घर तपाईँको? हजुर, दोलखा। ए, कति भयो नि यहाँ काम गर्नु लाग्यो? एक साल भयो। त्यही भयो, अघिल्लो साल पनि आएको थियो, तपाईँलाई देखिनँ, त्यही भएर सोधेको। ल हामी चाहिँ यहाँ दर्शन गर्नको लागि जुत्ता सुत्ता खोलेर, जुत्ता सुत्ता पनि खोल्नु पऱ्यो होइन, जुत्ता सुत्ता खोलेर हामी दर्शन सर्जन गर्छौँ अनि जान्छौँ है। यहाँ पनि सेक्युरिटी दाइ चाहिँ नेपाली हुनुहुँदो रहेछ, खुसी लाग्यो। जय शम्भु। दर्शन गर्नेहरूको भिड छ, हामी पनि दर्शन गर्छौँ। दर्शन सर्जन गरेर चाहिँ हामी यहाँबाट जानुपर्छ। भगवान् सधैँ रक्षा गरून्। र टिका सिका लगाएर पुजारीजीले चाहिँ टिका सिका लगाएर, पैसा यहाँ हो कि पछि नै?
दक्षिणा दिएर त्यो आरती लिनु तिनचोटि
ए, यो पक्रिनु त, आरती लिनै बिर्सेछु त।
लगिसक्यो त।
कहाँ निस्किनु?
आरती त लिनु
मैले भित्राउँदाखेरि मात्रै ल्याउँछु।
आरती लिनु न यसो तिनचोटि।
भाइले कहाँ भुइँमा देखाएर
म त्यहाँ बिजी भइछु क्या, होइन म त्यहाँ हेर्न
ल ल ल ल ठिक छ। यताबाट हो अरे, यताबाट निस्किनु।
यहाँ मोजा लगाएको छु हौ यहाँ।
सो हामीले पूजा चाहिँ गरिसक्यो होइन। पूजा गरेको अब भाइलाई क्यामेरा पक्रिदिनु भाइ भनेको त भुइँतिर देखाएर देखिँदै देखेन नि। अब जति देखिन्छ त्यति देखाउँछ। सो हामीले चाहिँ पूजासुजा गऱ्यो। अब यो मन्दिरको परिक्रमा एक परिक्रमा गरेर चाहिँ अनि एक्जिट निस्किन पर्ने थियो होइन। सो ठिकै छ। अब चालचलन भगवान्ले अब सधैँ रक्षा गर्नु होला, त्यही हो मेन कुरो भनेको। ल
एउटा त मैले नरिवल फुटाएको थिएँ ल
नरिवल ए सो हाम्रो चाहिँ पूजा सम्पन्न भइसक्यो। टिका भाइको पनि टिका त खरानीको पुरै। सो मेरो पनि टिका देख्नुभयो होला, खरानीको टिका देख्नुभएको होला।
तामिल स्टाइल।
यहाँ चाहिँ यस्तै प्रचलन छ। सो भक्तजनहरूको एकदमै भिड छ है। ल हामीले चाहिँ अब फाइनली पूजासुजा गऱ्यो, अब यहाँबाट चाहिँ जान्छ होला साथीहरू।